यो चाहिँ हाम्रो भोजपुरको भाइरल बोय हो। महाकसम यो कहाँ हराएर हराएर। नमस्ते गर।
नमस्ते हजुर,
आमा यसको फेरि
नेपालको चर्चित गायक
त चर्चित गायक हो।
भने मात्र हो त।
ए उहाँको
हाम्रो सर नमस्ते सर, सन्चै हुन्छ सर?
नमस्कार।
स्कुल के राम्रो?
आमा त्यो भाइ
अन्त आज त भेटघाट छैन सर।
जागिर के कसो छ?
जागिर हो? जागिरतिर।
जागिर के हो? स्मारिकालाई भेट्न आएको अरे क्या, फोटो हेर्ने अरे, अनि हैरान भइसक्यो।
स्मारिका।
गाउँदा यसलाई निन ओ
हेलो, म चाहिँ अब दाइको अफिसमा जाँदैछु, सानो काम छ।
के गर्दैछ? स्मारिकालाई हेर्ने। हेलो सम्पूर्ण, फेरि पनि नमस्कार। तपाईँहरूले हेर्दै हुनुहुन्छ बिएनबी रुरल भ्लग। यति बेला चाहिँ म कहाँ छु भने यतिखेर मौसम हेरेर पनि थाहा पाइसक्नुभयो होला, म आफ्नै ठाउँमा छु, आफ्नै गाउँमा छु। यो मेरै गाउँको सिरानमा पर्ने भोजपुरको पर्यटक स्थल सुन्तले बाखोर। अहिले चाहिँ म बाखोरमा छु र मसँग यहाँ मेरो अगाडि बाघ देख्न सक्नुहुन्छ। एकदम यहाँ अब बाटोहरू पिच हुने क्रम जारी छ। एकदम यहाँ हेर्नु मौसम, तपाईँहरूलाई रिग्रेट हुँदै होला, तपाईँहरू अहिले विराटनगरमा हुनुहुन्छ भने कस्तो होला त्यहाँको मौसम होइन। यहाँ यति जाडो छ, यस्तो छ क्या अब मौसम होइन। बाघ पुरा यहाँ पाटे बाघहरू पुरा तम्सिरहेछ। मौसम हेर्नु न, मौसम यहाँ हेर्नु त कुहिरो। अब तपाईँहरू पनि भोजपुरमा आउनुहुन्छ भने भोजपुरबाट जम्मै 10 किलोमिटर सुन्तले र यहाँ 2 किलोमिटर गरेर जम्मा 12 किलोमिटरमा तपाईँहरू यहाँ यस ठाउँमा आउन सक्नुहुन्छ। हाम्रो बाखोर यहाँ एकदम पिस आनन्द छ। यो चाहिँ मुन्दुम ट्रेल पनि पर्छ है, यतापट्टि मुन्दुम ट्रेल हो यो। यहाँको मौसम र आज म छुट्टीको दिन म यहाँ आएको छु र तपाईँहरू पनि कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। मेरो भिडियो कस्तो लाग्छ तपाईँहरूले मन पराइदिनु भइरहेछ अहिलेसम्म चाहिँ, र अझै पनि मन पराइदिनुहुन्छ भन्ने आशा पनि लिएको छु। त्यहाँ एकदम राम्रो छ क्या, अब उपर दामी क्या, हेर्नु नि यस्तो दामी छ। यो देख्नुभएको तपाईँले यो चाहिँ चिराइतो हो, यो चिराइतो खेती। यो चिराइतो चाहिँ एकदम यो चाहिँ बहुमूल्य कुरा हो। यो चाहिँ जडीबुटीको रूपमा प्रयोग हुन्छ होइन। हाम्रोतिर धेरै पाउँछ क्या चिराइतो। तपाईँहरूलाई पनि चाहिन्छ भने यो चाहिँ लगभग 3 वर्ष जति लाग्छ है यो हुनुको लागि। तपाईँहरूलाई पनि आवश्यकता पर्छ भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो देश विदेशमा बिक्री भएर जान्छ। यो सबै यो मकैबारीभित्र चिराइतो छ क्या, चिराइतो हेर्नु त, चिराइतो। ग्रामीण हाम्रो गाउँ यस्तै छ, अब के गर्नु, सबै सहर पसिहाल्नु भयो। ठुलो चिराइतो हेर्नु त है, चिराइतो। ल हेर्नु त चिराइतो कति छ। र तपाईँहरूलाई पनि यस्तो जडीबुटी खेती गर्नु मन लाग्छ भने एकदम हामीसँग सल्लाह सुझाव पनि लिन सक्नुहुन्छ। यस्तै छ गाउँमा होइन। अब बर्खामा एकदम चिसो चिसो मौसम, त्यही त हो। तराईमा त जहिले गर्मी हो होइन, हाम्रोमा त चिसो छ नि मौसम। बाटोघाटो यस्तै हो, सब चिराइतो चिराइतो खेती छ यतातिर। यताको मान्छे, हामीतिरको मान्छे सब करोडपति हो नि फेरि। चिराइतो बेचे बेचे अब आमामा कम्ता पैसा कमाइन्छ, फल्नु चाहिँ पऱ्यो होइन, दुःख चाहिँ गर्नुपर्छ। त्यो एकदम जडीबुटी हो नि त हो, जडीबुटी। के थाहा तपाईँहरूलाई सुन फल्छ भन्ने कुरो होइन। विराटनगर हुनेहरूलाई साथीहरूलाई के थाहा यहाँको मौसम यति राम्रो छ भन्ने कुरा। गर्मी खाँदा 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 त्यहाँ है आमै नि त। तर बाटोघाटो चाहिँ हाम्रो यस्तै हुन्छ फेरि, बाटोघाटो चाहिँ यस्तो हुन्छ। एकै मिनटमा पानी पऱ्यो भने त हेर्दा हेर्दै झप्पै भिजिसकेँ म। यो पहिरो पनि लड्यो हेर्दा हेर्दै देख्नु सक्नुहुन्छ यहाँ।
म कुद्दैछु। पानी पानी खुटो बाटो अप्ठ्यारो छ है, चिप्लो बाटो छ। यस्तो बाटो म यहाँ लड्दैछु, लड्न सक्छु म लड्न सक्छु। भिरे भिर कुद्दैछु म, भिरे भिर कुद्दैछु म। देख्न सक्नुहुन्छ तपाईँहरू, म कुदिरहेको छु। ए झोलामा बोकेर कुदे कुदे कुदे। म लडेँ भने एक्लै छु, कसले उठाउने? यस्तै छ हौ गाउँमा। याहु, गाउँले जिन्दगी मेरो। या या ए बाटो छ। या बाटो पनि भुलेँ, अन्त बाटो छैन है। यता रहेछ बाटो, म बाटो बाटो यता रहेछ बाटो। म हराएँ, जङ्गलमै हराएको छु यार म। जहिले यस्तै हुन्छ क्या बाटोहरूमा हराइहाल्छु। कता हो? ए के यता रहेछ, यता बोल्दै हुनुहुन्छ। यस्तो छ यस्तो छ। गाउँमा गएको यस्तो हुन्छ, देख्न सक्नुहुन्छ। गाडीको चिप्लो यस्तो छ कि आम्माम, बडो चिप्लो छ बाटो, यस्तो यस्तो चिप्लिन्छ नि यस्तोमा। सुन्तलेको मौसम यस्तै। यहाँको मौसम देखेर